रास्वपाको हस्ताक्षर अभियानमा जनलहर बढ्दो, पूर्व न्यायाधिवक्तादेखि कलाकारसम्म रविको पक्षमा हस्ताक्षर गर्दै हच्किए कांग्रेस एमाले। दर्शकवृन्द, असार 7 मा रविले अपिल जारी गरेपछि रास्वपाले कम्मर कसेर रविलाई राज्यको प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन गरिरहँदा कांग्रेस एमालेमा भूकम्प, महाभूकम्प र ज्वालामुखीले राजनीतिक माहौल उग्र भइरहेको छ। हस्ताक्षर अभियानमा धमाधम जनसागर उर्लिन लागेपछि भने सरकार, सत्ता र राजनीतिका पितृसत्तात्मक दलहरूमा जलनको ज्वाला नै दन्किरहेको छ। कांग्रेस एमाले जस्ता पुराना दलहरू निधारमा कफन बाँधेर रास्वपाको हस्ताक्षर अभियान विफल पार्न लागेका छन्। तर यसरी कांग्रेस एमाले हात धोएर विरोधमा लाग्दा पनि रास्वपा कुकुर भुक्दै गर्छ हात्ती हिँड्दै गर्छको शैलीमा अगाडि अगाडि लम्केको छ। लम्किरहँदा विवादहरू नभएका होइनन्, प्रश्नहरू नउठाइएका होइनन्, तर रास्वपा कति पनि नडगमगाई काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने उखानलाई जीवन्त पार्दै हिँडिरहेको छ। रास्वपामाथि अहिले पुराना दलहरू मानिने कांग्रेस एमाले जस्ता दलहरूको प्रहार चलिरहेको छ। उदाहरणका स्वरूप चितवनको कांग्रेसकै आपत्तिको घटनालाई लिन सकिन्छ। चितवन कांग्रेसले आर्थिक अपचलनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा सङ्कलन गर्नु नै रास्वपाले गल्ती गरेको बताएको छ। कांग्रेसका सभापति राजेश्वर खनालले विज्ञप्ति जारी गरेरै रास्वपालाई हस्ताक्षर अभियान बन्द गर्न चेतावनी दिएका थिए। विज्ञप्तिमा सहकारी पीडितहरूको उजुरी र संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धानका क्रममा रहेका व्यक्तिको सम्बन्धमा सर्वसाधारण जनतालाई दबाव र प्रभावमा पारी चन्दा असुली सञ्चालन गरिएको ठहर गरिएको थियो। साथै यस प्रकारको क्रियाकलाप कानुनी राज्य र विधिको शासन विपरीत भएको ठहर गर्दै दबाव र प्रभाव जन्ने यस्ता कार्यहरू तत्काल बन्द गर्न समेत भनेको थियो। त्यस्तै सम्मानित अदालत र सम्बद्ध पक्षको अनुसन्धान कार्यमा अवाञ्छित प्रभाव नपार्न रास्वपालाई चेतावनी समेत दिएको थियो। रास्वपालाई कांग्रेसले यस्तै भनिरहँदा चितवन रास्वपाका सभापति कृष्णप्रसाद भूषालले कांग्रेसलाई मुतोड जवाफ फर्काए। उनले रास्वपाको हस्ताक्षर अभियान केही गरेर पनि नरोकिने भनेपछि चितवनमा कांग्रेस अहिले चुप रहेको पाइन्छ। यसबाट रन्थनिएको कांग्रेस जिल्लामा मात्र होइन, प्रदेशदेखि सदनसम्म रास्वपालाई पेल्न खोज्छ। कांग्रेस यता सदनमा रास्वपालाई सदनबाट बाहिर निष्कासन गर्न भन्छ त अर्कोतिर हस्ताक्षर अभियान नै बन्द गर भन्छ। यस्तोमा रास्वपाको कांग्रेसले खेदो नै खनेको देखिएको विज्ञहरू तर्क गर्छन्। एकातिर जनमानस रास्वपाको हस्ताक्षर अभियानबाट प्रभावित भएर रास्वपातिर आकर्षित भइरहँदा अन्य दलहरूको 84को भोट एक एक गर्दै काटिएको महसुस यतिबेला अन्य दलहरूले गरिरहेका छन्। रास्वपाको खेदो खन्नेको 1 नम्बर सूचीमा कांग्रेस रहेको र 2 नम्बर सूचीमा एमाले, 3मा माओवादी र अन्य दलहरू क्रमशः रहेको विज्ञहरू बताउँछन्। रास्वपाको हस्ताक्षर अभियानको जनमानसमा बुद्धिजीवीहरूकै जमात देखिन्छ। पछिल्लो समय मध्य प्रदेशका पूर्व न्यायाधिवक्ता दिपेन्द्र झाले रवि लामिछानेको पक्षमा ऐक्यबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भनेर त्यस विरुद्ध थालेको अभियानमा झाले सोमबार हस्ताक्षर गरेर ऐक्यबद्धता जनाएका हुन्। उनले रास्वपाको पक्षमा आएको वेबलाई रोक्न लामिछाने विरुद्ध विभिन्न जिल्लामा मुद्दा दायर गरिएको आफ्नो बुझाइरहेको बताएका छन्। हस्ताक्षर गरेपछि उनले नेपाली जनताले थाहा पाउनुपर्ने भन्दै रवि कहीँ पनि सहकारीको सदस्य नभएको र सहकारीको ऋणी नभएको बताएका छन्। दुवै छैनन् भनेपछि उनलाई सहकारीको मुद्दा राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा लगाएको देखिन्छ भनेर उनले जनतालाई भ्रमबाट मुक्त रहन आग्रह समेत गरेका छन्। लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएकै आधारमा त्यसका सञ्चालक जीवी राईले गरेको कामको भागीदार बनाउन खोजिएको झाको आरोप छ। रास्वपाले थालेको हस्ताक्षर अभियानमा यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत हस्ताक्षर गरेका थिए। त्यस्तै कलाकारहरू विपिन कार्की, खगेन्द्र लामिछाने, किरण केसी, रमेश सुप्रेती लगायतले पनि रविको पक्षमा हस्ताक्षर गरेका छन्। यसरी हस्ताक्षर गरिरहँदा अन्य दलको क्रेज घटेको सबैले महसुस गर्दै आएका छन्। रास्वपाको क्रेज यसरी नै 84 सम्म बढ्दै जाने हो भने अन्य दलहरूको पत्ता साफ नहोला भन्न सकिँदैन। सबैको मन जित्दै र रवि लामिछानेको सिम्पेथीमा जनसागर उर्लिँदा रास्वपाको क्रेज र पब्लिसिटी भने गजब रहेको विज्ञहरूको तर्क छ।